हेलो नमस्ते, आज हामी नेपालगञ्ज जाँदैछौँ। वीरेन्द्रनगरबाट नेपालगञ्ज। आज चाहिँ नेपालगञ्ज सानसानो ट्रिप छ आज। सो घुम्न पनि छुट्टीको दिन छुट्टी भयो कि घुम्न हिँडिहाल्नुपर्छ फेरि। आज बिदा छ नि त, बिदाको दिन पारेर हामी नेपालगञ्ज जाँदैछौँ फ्यामिलीसँग।
यतिखेर हामी अब भेरी आयौँ। भेरी, अब भेरीको पुल छ अगाडि। यात्रा नेपालगञ्जसम्मको भेरी आइपुग्यो। वीरेन्द्रनगर सुबागुना कटेर पनि अब भेरी आइसक्यौँ। भेरीको पुल हेर्न सक्नुहुन्छ, अब नजिकै पुल छ है त। पुल आउँदैछ अब। हामीसँग यात्रामा फेरि पछाडि तिनजना महानुभाव आउनु भएको छ। ल अगाडि भेरीको पुल आयो।
म पनि छु।
ए यो भेरीको पुल सिन्चुमा बाटो बन्द रहेछ कि यतापट्टि, उता त पिच भइसकेछ, एक साइडमा पिच भइसक्यो, एक साइडमा पिच भइसकेछ। सिन्चु पनि यहाँ टुए हुँदैछ, यहाँ सिन्चुको पनि
होइन र? बेलुकाको
फोर लाइन जस्तो हुँदैछ। यसरी फलफुल बिक्री गर्न राखिएको हुन्छ हरियोमा। यहाँको स्थानीय उत्पादन पनि हुन्छ, कोही बाहिरबाट पनि लिनुहुन्छ। अब हामी हर्रेमा आइसक्यौँ। हर्रेमा अलिअलि किनमेल पनि भयो।
ल हेर्नु, अब हिँड्दा हिँड्दै यहाँ माथि मृग पनि देखियो।
के अरे देउरालीको बाटोमा म कफी खान लाग्छु। कफी, म कफी बनाउँदैछु।
कफी बनाउँदैछौँ अब हामी।
कफी।
हामी कफी बनाउँदैछौँ। पिकनिक आएको जस्तो पनि भइहाल्यो, पिकनिक आएको जस्तो नै भइहाल्यो। अब घरबाटै कफी बनाएर ल्याएर बाटोमा खानै जाने। वीरेन्द्रनगरमा एकदम गर्मी थियो, पुरा घाम लागिरहेको थियो। यहाँ पुरा जङ्गलमा त हेर्न सक्नुहुन्छ, ढुडी देख्न सक्नुहुन्छ। पुरै देउरालीमा पुरै चिसै चिसो छ। ए यस्तो चिसो छ। अनि बाटोमा रोकेर खानुपर्ने स्थिति आइहाल्यो चिसोले गर्दा।
यतिखेर हामी अब चिसापानी हात्तीसार पनि भन्छ, बर्दिया राष्ट्रिय निकुञ्ज पनि हो।
हामी यहाँ चिसापानी मामाको घर रहेछ, तर पहिलोचोटि आयौँ किनकि देखेको थिएनौँ हामीले। अन्त मामाको चाहिँ यस्तो छ।
सावित्री कुर्ती यति हो।
यतिखेर हामी कुलपुर चौराहा पनि आइपुग्यौँ। अब कुलपुर चौराहापछि अब नेपालगञ्ज। आज नेपालगञ्जपछि अलिकति टाढा जाने प्लान पनि छ, हेरौँ कहाँसम्म हुन्छ।
नेपालगञ्जबाट सैनिक छिर्यौँ। यो सैनिकको बाटो त खतरा रहेछ, यो खतरा रहेछ। यो खोलाको नामै थाहा छ कि
किरण खोला
किरण नाला।
किरण नाला अरे, नाला त खोला जत्रो छ यहाँ। सैनिक जाँदै सैनिक
हेर्नु दादा कति राम्रो छ।
हामीलाई फेरि यता सैनिक लग्ने फेरि महानुभावहरू बहिनी
त्यो अल्लो रहेछ नि त है।
कहाँ बसेर आम खाइएको छ।
दुई दुईजना बहिनी आएका छन्।
कोही त उखालेकै छैन नि त ऊ परतिर त।
कति राम्रो।
यो तोरी काट्न जानु पऱ्यो जस्तो लाग्यो, यसकै तेल लाउनु पर्यो।
तेल महँगो छ सबैभन्दा।
यतिखेर हामी सैनिक पुगिसकेका छौँ। सैनिकमा पनि मामाको घर छ, यहाँ एकछिन पुग्नेछौँ। त्यसपछि सैनिक घुमघाम गरेर फेरि आज चाहिँ हामी बस्न चाहिँ नेपालगञ्ज बस्न आउने हो, नेपालगञ्ज बस्छौँ। अनि त्यसपछि मन्दिर जाने पनि प्लान छ बिहानै।
यतिखेर हामी यहाँ पुरा बाटो नभेटाएर यस्तो छ बाटै बाटो, सैनिकदेखि भित्र छिर्यो उता। अब हामी यस्तो तरिकाले हिँडिरहेछौँ। अब यहाँ अर्डरको बुटा रहेछ, अर्डरको बुटाबाट कसले अब जानु सिधै पिच रोड आउँछ भन्छन्। अब पिच रोड आए त बाटो भेट्यो त भेटेन भने फर्किनुपर्छ। अहिले बाटो केही छैन, बच्चा बच्ची बोकेका छन्, हिँडेका छन् कोही। यो पानी परेर होला, यो हिँड्दा फेरि पुरा दबिरहेछ खुट्टा होइन। यस्तो छ, यस्तो अर्डर गाडीमा ऊ पछाडि आन्टी बहिनी आउँदै अगाडि कोही टिम त्यहाँ छ। यस्तो छ त बाटो, हिलो भएर उताबाट गाडी राख्ने ठाउँ नभएर उतै बाटोमा राखेको छ। त्यही त अब यहाँबाट बाटो फेरि कसरी देखाएको छैन, यस्तो छ यो। हामी आज वीरेन्द्रनगरदेखि नेपालगञ्ज हो, खास नेपालगञ्जबाट फेरि हामी भित्र छिर्यौँ सैनिकमा। सैनिकमा मामा माइजूलाई भेट्नु थियो, त्यसपछि फेरि हामी सैनिकदेखि फेरि भित्र छिर्यौँ अझ। त्यहाँ फेरि हाम्रो एकजना सन्तान दाईको घर रहेछ, दाई चाहिँ घरमा हुनुहुँदो रहेछ। दाई चाहिँ अब सपिङ गर्न कता, घरमा कोही पनि भेटिएन, फर्क्यौँ हामी फेरि टोली। ए टोलीहरू फर्किँदा फर्क्यो यस्तो छ। अब यता रुखै रुख रुखै रुख जङ्गल छ। अब हामी हिँडिरहेछौँ, तर फेरि बाटो अगाडि कसैले देखाएको छैन, अगाडि निस्किन्छ कि भनेर अन्दाजी हिँडेको छौँ। बाटो धेरै तलबाट आयौँ हामीले। यस्तो थियो। एउटा फेरि यो टिकटकर बहिनी हो यो खालि टिकटक मात्रै बनाइरहेको छ, यो खालि टिकटक बनाउने हो, जतिखेर पनि गीत बजाउने, टिकटकमा नाचिराख्ने हो। यो रुखहरू यसरी लगाएर बेच्ने काम हुन्छ, यहाँ बिक्री हुन्छ यो रुख। काठहरू त्यो दारुहरूको लागि युज हुन्छ। यो सुर्खेतको टोलीहरू कहाँ हो खास आएको? यो वीरेन्द्रनगरको टोलीहरू। यो सुर्खेतबाट एउटा बहिनीको फेरि यो बच्चा बोक्ने बहिनीको फेरि नेपालगञ्ज बिहे भएको छ, अनि नेपालगञ्जको भइहाल्यो अब।
मेरो माइतीको माइती पनि हो।
अनि फेरि यहाँ आउनुको कारण फेरि माइजूको छोरी हो अगाडिको बहिनी, माइजूको माइत पनि फेरि पुरानो यतै हो नि त। लास्टमा माइजूको माइततिरै छोरीहरू पनि खोज्दै खोज्दै यतैतिर बिहा गर्न आएछन्, सबै नेपालगञ्ज हुन लागिसक्यो।
माइतीको माइती केराउबारी हो।
कोही फेरि हिँड्दा हिँड्दै थाकेर बसौँ भन्न लाग्यो। छिटो मम्मीलाई हेर्नु यस्तो, ऊ अर्को टिकटकर छिटो छिटो ऊ टिकटक बनाएर बसिरहेको छ। अब साँझ पर्न लागिसक्यो, घर जानुपर्छ। हेत्तेरी नसकिने भयो टिकटक बनाउनु जति नै। जाउँ जाउँ, हजुर पनि उठ्नु। छिटो छिटो।
उसलाई पनि कति टिकटक बन्यो बेटी बन्ने
म सानो आन्टी पनि यस्तो तरिका
कस्तो लागिरहेको घाम निस्किन लागेको छ भर्खरै।
चनाबारे यस्तो छ। हो कि हामी वीरेन्द्रनगरबाट हिँड्दा बिहान एकदम घाम लागिरहेको थियो, अनि यता त पुरै हुस्सु लागिरहेछ, कुहिरो के टुडी लागिरहेछ, चिसो छ नि त यतातिर। यहाँबाट अगाडि रोड भेटिन्छ, अगाडिको मेन बाटो होइन। अघि थाहा पाएको भए यतैबाट आइन्थ्यो, त्यसै नथाहा पाएर कहाँ हामी त उहाँ तलबाट त्यो बाटोबाट आयौँ कि लास्टमा। यति छोटो बाटो रहेछ। फाइनली बाटो चाहिँ भेट्यो। त्यहाँबाट अडर गाडीबाट छिरेर पहिलोचोटि न बाटो देखाएको छ न के देखाएको छ, हावातालमा हिँडेको, उताबाट हिलो रहेछ। गाडी चाहिँ उतै राख्यौँ हामीले, हिँडेर आयौँ। हिँडेर आउँदा अडर गाडीबाट छिरेर यहाँ भित्र आयो। कसो तसो हाम्रो टिमले बाटो भेटायो नजिकै। अब बाटो छ, बाटो देखेर खुसी लाग्यो, यति टाढाको बाटो।
नत्र फेरि फर्केर जानु पर्थ्यो हिलो हिलो। हामी आएको बाटो यही हो नि, हामी आएको बाटो यही हो अघि।
गाडी त धेरै तल रहेछ, जान्छ कि नै गाडी?
ए अघि यतै राखेर जानुपर्ने रहेछ यहीँबाट है, सोध्नु पर्छ।
हामी पनि चाँडो पुग्ने हम घुमिन्छ।
अँ चाँडो पुगिन्थ्यो।
अघि बाइक आएको थियो त, त्यहीको पठाइदिने भने अब ढिलो गएर सबै।
ल जे होस् फाइनली बाटो भेट्यो।
आजको अब हाम्रो बसाइ नेपालगञ्जतिर हुन्छ। आजलाई यो भिडियो यति नै। अब भोलिको भिडियो देखाउनेछौँ, बागेश्वरीको भिडियो है त। यो दृश्य चाहिँ अब हामी बागेश्वरी जाँदैछौँ। बाटो सुनसान छ, चिसो पनि छ एकदमै। नेपालगञ्जमा अलिक चिसो छ अहिले चाहिँ।
हामी अहिले बागेश्वरी मन्दिर जाँदैछौँ।
बिहान बिहान नेपालगञ्ज आइसकेपछि बागेश्वरी पनि आइहाल्यो, बागेश्वरी मन्दिर।
बिहान बिहान मन्दिरमा भिडभाड पनि देख्न सकिन्छ। यहाँ पूजा गर्नुको साथै यहाँ विवाह व्रतबन्धहरू पनि हुन्छ। टाढा टाढाबाट बागेश्वरीमा विवाह गर्नलाई पनि आउने गर्नुहुन्छ। मन्दिरमा विवाह पनि हुन्छ, व्रतबन्धहरू पनि हुन्छ। अनि पूजा गर्नुको साथै अब कोही बाहिरबाट आउनु भएको छ भने आफ्नो आस्था हो, भगवान्प्रति आस्था हुन्छ आफ्नो। कोही मनोकामना पुरा गर्नको लागि आफ्नो मनोकामना पुरा होस् भनेर भगवान्सँग माग्नको लागि पनि आउने गर्नुहुन्छ। हवस् त आजलाई भिडियो यति नै। हामी फेरि नयाँ ठाउँमा गयो भने त्यो भिडियो पनि राख्नेछौँ तपाईँहरूको लागि। आजलाई बिदा दिनुहोस्। हस् त नमस्ते, बाई बाई।